नमस्कार। आज पनि फेरि म यहाँहरूलाई आशिका तामाङ, जो एकजना अभियन्ता हुनुहुन्छ, उहाँको विषयमा अहिलेसम्म के भइरहेको छ भन्ने विषयमा केही जानकारीहरू गराउन गइरहेको छु। आशिका तामाङलाई करिब पनि 10 दिन अगाडि प्रहरीले अभद्र व्यवहार, गाली ग्लोजमा मुद्दा चलाएर उनलाई थुनामा राखेको थियो र अहिले प्रहरीले फेरि उहाँलाई 10,000 धरौटीमा छुटाइसकेको छ। यो अत्यन्तै सुखद र खुसीको कुरा हो। अभियन्ताहरूलाई त्यसरी धरपकड गरिनु हुँदैन थियो, किनभने उनीहरूले समाजका विकृति विसङ्गतिहरूलाई कसरी चाहिँ नियममा ल्याउन सकिन्छ, उनीहरूलाई कसरी एउटा काबुमा राख्न सकिन्छ भन्ने कुरामा उनीहरूको पनि एउटा टेवा देखिन्छ। अब यो विषयलाई चाहिँ धेरै मानिसहरूले क्रिटिसाइज पनि गरेका छन्। आशिका तामाङले गरेको कामलाई लिएर कुनै एकजना मान्छे पुलको मुनि पिसाब फेरिरहेको ठाउँमा जानु भनेको यो अलिकति मानवीय दृष्टिकोणले राम्रो होइन भन्ने खालका मान्छेहरू पनि छन्। तर नेपाल जस्तो एउटा देश जबकि अझै पनि 21औं शताब्दीमा आएर धेरै व्यक्तिहरू अशिक्षित जस्तो व्यवहारहरू गरिरहेको हुनाले त्यस्ता खालका व्यक्तिहरू पनि हामीलाई चाहिन्छ भन्ने मान्छेहरू पनि धेरै छन्। हुन त परिवर्तन भनेको धेरै मानिसले एकैचोटि सुरुवात गरेका हुँदैनन्। एकजना व्यक्तिले नेतृत्व गरेको हुन्छ र उसले जहिले पनि अगाडिको बाटो देखाइरहेको हुन्छ। समाजमा भइरहेका विकृति विसङ्गतिहरूलाई बाहिर ल्याउने काम र जनताहरूलाई सुनाउने काम भइराखेको हुन्छ र त्यहीँबाट आन्दोलनको सुरुवात हुन्छ र खराब कामहरूका विरुद्धमा आवाज उठ्ने कुराहरू हुन थाल्दछ र त्यो एउटा अभियान बन्छ, त्यो एउटा क्याम्पेन बन्छ र त्यसका पछाडि भनौँ न एकजना व्यक्तिले जब आवाज उठाउन थालिसके पछाडि अरू व्यक्तिहरू जोडिँदै आएका हुन्छन् र ती व्यक्ति जो अगाडि आवाज उठाउने हुन्छन् उनीहरूलाई अभियन्ता भनिन्छ अथवा नेतृत्वकर्ता भनिन्छ। आशिका तामाङले त्यही गरेकी थिइन्। भरे उनलाई विभिन्न खालका लालचनाहरू पनि लगाइयो। कतिपय ठाउँहरूमा जस्तै होटेलमा यो अचाक्ली होटलमा जुन दामहरू लिने अथवा पैसाहरू लिने कामहरू गरियो, त्यहाँ पनि मान्छेहरूले आलोचना पनि गरे। हुने नहुने कुराहरू उठाएर वास्तविकता के हो नबुझिकन त्यसको मूल्यहरू आफै तोक्ने, मनमानी ढङ्गले आफ्नै नियम लाद्न खोज्ने भन्ने खालका कुराहरू पनि आए। खैर, यी सबै कुराहरूलाई हामीले समग्रमा हेर्दाखेरि बुझ्दाखेरि आम मानिसको बुझाइ के छ भने वास्तवमै जहिले पनि कमाउ धन्दामा लागेका व्यक्तिहरूले अरूको वास्ता गर्दैन, अरूको समस्याका विषयमा चाहिँ उनीहरू चिन्तित हुँदैनन्। उनीहरू कसरी आफै मात्रै कमाउने, आफै मात्रै कुम्ल्याउने भन्ने जुन ध्यानमा हुन्छन् र अरूका समस्याहरूलाई चाहिँ इग्नोर गरे जस्तो तरिकाले व्यवहार गरिराखेका हुन्छन्। तर अभियन्ताहरूले त्यो कुरालाई चाहिँ हेरिरहेका हुन्छन्, बुझिरहेका हुन्छन् र यो कुरा गर्न हुन्न, यसले चाहिँ समाजलाई एउटा कन्फ्लिक्टतर्फ अथवा झगडातर्फ उन्मुख गराउँछ। यसले चाहिँ अरू निमुखा जनताहरूलाई जो चाहिँ तपाईँको भोइसलेस व्यक्तिहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, उनीहरूमाथि चाहिँ अन्याय हुन्छ भन्ने आवाजहरू उठाइन्छ। त्यही काम गरेका थिइन् आशिका तामाङले। तर पनि उनको राम्रो कामको चाहिँ कहिले पनि मूल्याङ्कन नगरिकन राज्यले सिधै अभद्र व्यवहारको मुद्दा लगाएर उनलाई रातारात पक्राउ गरियो र चाहिँ जेलमा राखियो। अनुसन्धानको नाममा लगभग पनि 10 दिन बढी चाहिँ राखियो। अब उनले पनि आफ्ना केही कमी कमजोरीहरू रियलाइज गरेकी छिन् र उनले भनिसकेकी छिन्, मैले पनि केही गल्ती गरेको थिएँ, अब आउँदा दिनहरूमा यो खालको गल्ती म गर्दिनँ भन्ने कुरा पनि स्वीकार गरिसकेकी छिन्। यो अत्यन्तै राम्रो पक्ष हो। भनिन्छ हरेक मान्छेले गल्ती गर्छ, तर जहिले पनि त्यहाँ सुध्रिने अवसरहरू हुन्छ। हरेकलाई सुध्रिने मौका पनि दिनुपर्छ र त्यही मौका अहिले अब सरकारले दिनुपर्छ भन्ने आवाजहरू उठिराखेको छ। एक हिसाबले भन्ने हो भने आशिका तामाङ जो अभियानका रूपमा समाजमा रहेका विकृति विसङ्गतिहरू, जो भोइसलेसहरू छन् अथवा आवाज उठाउन नसक्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पक्षमा आवाज उठाइनुपर्छ र उनीहरूलाई न्याय दिलाइनुपर्छ। उनीहरूलाई अन्याय गर्नेहरूमाथि न्यायको डन्डा बर्साउनुपर्छ भन्ने जुन जोस र जाँगर भएकी महिला हुन्, उनलाई हामी सबैले धन्यवाद दिनुपर्छ। उनले जुन कामहरू अहिले सुरु गरिरहेकी छिन् नेपालमा, खास गरेर काठमाडौँ केन्द्रित रहेर उनले आफ्नो अभियान सञ्चालन गरिराखेका छिन्। हामी पनि शुभकामना दिन चाहन्छौँ उनलाई कि आउँदा दिनहरूमा खुट्टा नकमाइकन अझै अगाडि बढ्नुहोस्। आफूले गरेका कामहरूमा केही गल्ती कमजोरी भएका छन् भने त्यसलाई सुधार गरेर आफू परिष्कृत भएर अझ अनुभवी भएर अगाडि बढ्नुहोस्। हाम्रो अग्रिम शुभकामना छ। तपाईँ जस्तो व्यक्ति यो समाजलाई चाहिन्छ, यो राज्यलाई चाहिन्छ। त्यसकारण जो जो आलोचना गर्ने व्यक्तिहरू हामी देखिरहेका छौँ समाजमा, ती भनेको आफ्नो मात्रै होस् अथवा स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने व्यक्तिहरू हुन्। समाजको परिवर्तन भनेको ग्रासरुटमा भएका व्यक्तिहरूको समाज, उनीहरूको जीवनस्तरलाई उकास्ने र उनीहरूको मानसिकतालाई परिवर्तन गर्ने, सोचलाई परिवर्तन गर्ने व्यक्ति नै अभियन्ता हो अथवा नेतृत्वकर्ता हो। जुन व्यक्तिलाई खाना लाउन पुगेको छ, जुन व्यक्ति आफूलाई परेको अन्याय विरुद्धमा आफै आवाज उठाउन सक्दछन्, जो आफै कुद्न सक्दछन्, हिँड्न सक्दछन्, फाइट गर्न सक्दछन्, उनीहरूको निम्ति आवाज पनि आवश्यक पर्दैन, कानुन पनि लगभग आवश्यक पर्दैन, साथ सहयोग पनि आवश्यक पर्दैन। तर जुन व्यक्तिहरू आवाज उठाउन सक्नुहुन्न, आफूलाई परेको पिर मर्काहरूका विरुद्धमा चाहिँ तपाईँको पिर मर्काहरूलाई चाहिँ अरू सामु राख्न सक्नुहुन्न, आफूलाई परेको अन्याय विरुद्धमा आवाज उठाउन सक्नुहुन्न र सम्बन्धित निकायमा खास गरेर न्यायालयमा गरेर आफ्ना कुराहरू राख्न सक्नुहुन्न, प्रहरी प्रशासनमा गएर आफ्ना कुराहरू राख्न उहाँहरूलाई धक लाग्छ, आफ्ना कुराहरू त्यहाँ राख्न सक्नुहुन्न। न्यायालयमा कसरी आफूले न्याय माग्ने, न्यायालयको ढोका ढकढकाउनको निम्ति पनि उहाँलाई गाह्रो पर्छ। हो, त्यस्ता व्यक्तिहरूको पक्षमा चाहिँ हामीले आवाज उठाउनु पर्दछ। आशिका तामाङले आवाज उठाउनु पर्दछ। एउटा पढे लेखेको व्यक्तिले उनीहरूलाई साथ दिनुपर्छ र उनीहरूका पक्षमा चाहिँ आवाजहरू उठाइनुपर्छ र न्याय दिलाउने काममा हामी कहिले पनि पछाडि हट्नुहुन्न। यो समाजले आफूलाई मात्रै सोच्नु हुँदैन। जब हामी अरूको निम्ति चाहिँ बलिदान दिन अथवा चाहिँ सहयोग गर्नको निम्ति तत्पर हुन्छौँ, त्यतिखेर मात्रै हाम्रो पनि विकास हुन्छ र हाम्रो पनि प्रगति र उन्नति हुन्छ। जब हामी ती व्यक्तिहरू जो पिछडिएका छन्, आवाजविहीनहरू छन्, उनीहरूलाई जहिले छोडेर जब अगाडि कुद्ने मात्रै प्रयास गर्छौँ भने सायद मलाई लाग्छ हामीले गरेको प्रगति जति थियो, जति हुनुपर्ने थियो, त्यो हुँदै हुँदैन, त्यो देखिँदैन। त्यसैले त हामीले के भन्यौँ भन्दाखेरि समाजवाद भन्यौँ। समाजवाद भनेको जसले खान पाउँदैनन्, जसले चाहिँ पढ्न पाएका छैनन्, जसले लाउन पाएका छैनन्, उनीहरूको निम्ति के गर्न सकिन्छ, कसरी यी दैनिक समस्याहरूलाई चाहिँ हल गर्न सकिन्छ, त्यो हल हुँदा मात्रै समाजवादको प्रत्याभूत हुन्छ, समाजवादको एउटा राम्रो उदाहरण प्रस्तुत गर्न सकिन्छ। त्यसकारणले तपाईँ हामी सबैले एउटा अत्यन्तै सहयोग गर्नुपर्ने कुरा के भने समाजवाद उन्मुख यो समाजलाई लाने हो भने हाम्रो सबैभन्दा ठुलो कुरो के भन्दाखेरि हामी तिनीहरूका पक्षमा रहेर उनीहरूलाई परेका पिरमर्काहरू, अन्याय परेका व्यक्तिहरूलाई हामीले साथ दिने र उनीहरूका पक्षमा उभिने हो भने मात्रै समाजवाद हामीले स्थापना गर्न सक्दछौँ। होइन, हामी कागजमा मात्रै समाजवाद लेख्ने, संविधानमा मात्रै समाजवाद लेख्ने हो भने हामीले देखेको समाज अथवा यो राज्य अथवा हामीले देखेको जुन सपना पुरा हुन सक्दैन। हामीले स्विजरल्यान्ड बनाउने भनेका छौँ यो देशलाई, हामीले यो देशलाई सिङ्गापुर बनाउने भनेका छौँ। हुन त यो एउटा सपना हो। सिङ्गापुरभन्दा राम्रो बनाउन सकिन्छ, स्विजरल्यान्डभन्दा राम्रो बनाउन सकिन्छ। हो, त्यसतर्फ चाहिँ हामीले बढी ध्यान दिनुपर्दछ। त्यसकारण आशिका तामाङहरू जस्तो व्यक्तिहरू अब एकजना आशिका तामाङ मात्रै होइन, हजारौँ हजार आशिका तामाङ यदि जन्मिन सके, उनीहरूलाई हामीले प्रोत्साहन गर्न सक्यौँ भने अनि ती आशिका तामाङहरू जन्मिने हुन्। तर हामीले उनीहरूले गरेका राम्रा कामलाई चाहिँ प्राथमिकता नदिएर कहाँनिर चाहिँ गल्ती गर्छन् भनेर त्यो लुप होल्सहरू मात्रै खोज्ने अथवा कमी कमजोरीलाई मात्रै खोज्ने र उनीहरूलाई हामीले प्रोत्साहन र इन्करेज नगर्ने हो भने धेरै आशिका तामाङहरू त पलायन होलान्। एकाध आशिका तामाङ जो निडर हुन्छन् उनीहरू मात्रै आएर पनि परिवर्तन हुँदैन। त्यो त एक भागमा परिवर्तन हुने कुरा हो। हामीले त मुलुकको सम्पूर्ण भागमा यो समाजै रूपान्तरण गर्ने कुरा हो। त्यसकारण यो समाजलाई नै रूपान्तरण गर्नको निम्ति हामीले आशिका तामाङ जो बहिनी हुनुहुन्छ उहाँको अनुसरण गर्न जरुरी छ। यद्यपि तपाईँ हामी फिल्डमा उत्रिन नसकौँला, तर उनले गरेको कामलाई त एटलिस्ट हामीले धन्यवाद दिन सक्छौँ र प्रोत्साहित गर्न सक्छौँ। त्यसकारणले म के भन्न चाहन्छु भने आशिका तामाङ अब लाखौँ आशिका तामाङ जन्माउनुपर्छ र तपाईँ हाम्रो सोचमा पनि त्यो आशिका तामाङको जस्तो एउटा निडर र बहादुरीपन आउनुपर्छ। तब मात्रै यो समाज जसरी जकडिएर बसेको छ, यो समाज जसरी चाहिँ तपाईँको एउटा वज्र भएर चाहिँ तपाईँको सेट भएर बसेको छ, त्यसलाई हामीले चिरेर अगाडि बढ्न सक्छौँ, त्यसलाई तोडेर अगाडि बढ्न सक्छौँ। अनि मात्रै हामीले देखेको सपना सिङ्गापुर बनाउने, यो देशलाई चाहिँ स्विजरल्यान्ड बनाउने सपना तपाईँ हामी सबैको सपना पुरा होला। होइन भने हाम्रो केवल सपना सपना मात्रै रहनेछ। हवस् त, धन्यवाद।
नेपाल देश पछिल्लो मैको देश हो। त्यसकारण नेपालमा विश्वकै अग्लो सगरमाथा छ। नेपालमा भौगोलिक रूपमा चाहिँ आकाश पताल अथवा हर प्रकारको भौगोलिक रूपमा किसिमको विचलन भए तापनि नेपालको सभ्यता, संस्कार र यहाँ भएको परिवेश र यहाँ भएको हर थोकहरू विश्वको निम्ति एउटा स्तरीय ब्रान्ड बन्न सक्छ। त्यसकारणले पर्यटनको चाहिँ एउटा उद्गम बिन्दु अहिले जुन इसाई बाहेक गैर इसाई पर्यटनहरू बढिरहेका छन्, मन्दिर र विभिन्न किसिमको मोनुमेन्ट्सहरूको अध्ययन गरिरहेका छन् र इसाईकरणको मुद्दा नेपालमा अझै टुङ्गो नलागिरहेको अवस्थामा हामी टप समुदायका मानिसहरू जति पनि नेपाल देशमा मसिया भर्जनको विश्वासीहरू मिलेर चाहिँ अब नेपाल देशको लागि एउटा मोनुमेन्ट्सहरू, सांस्कृतिक धरोहरहरू, इसाई सांस्कृतिक धरोहरहरू अथवा प्रार्थनाको वेदी स्थापना गर्नको निम्ति राज्यमा स्थानीय रूपमा राष्ट्रिय लेभलको अब केन्द्रीय लेभलको सरकारसँग हामीले चाहिने वार्ता संवादको माध्यमबाट चाँडै नै सामुदायिक स्तरमा एउटा विशाल भवन जुन मोनुमेन्ट्स स्थापना गर्नको निम्ति प्रस्तावहरू अघि सारिरहेका छौँ। यसको निम्ति चाहिँ राज्यबाट, जनसमुदायबाट, देश विदेशमा रहेका नेपाली दाजुहरूबाट आफ्नो हातबाट मुठी खोलिकन रकमहरू जम्मा गरिदिनुहोस् ताकि परमेश्वरको राज्य नेपाल देशमा आएको होस्। यसको निम्ति यहाँनिर ई सेवा अनि क्युआरको निम्ति क्युआर कोड पनि हामीले यहाँनिर उपलब्ध गराएका छौँ र केही विषयवस्तुहरू तपाईँको प्रार्थना सहयोग, तपाईँहरूको बलिदान चाहिँ परमेश्वरको राज्यको लागि बहुमूल्य सम्पत्तिको रूपमा स्थापित हुनेछ भन्दै अहिलेको लागि बिदा चाहन्छु। जय मसीह, शालोम।